अब नेपालमा समुद्र देख्न नपाएको मान्छे विदेश पुगेपछि सुरुमा समुद्र गएर एउटा प्रोफाइल पिक्चर चेन्ज गर्छन्।
आफ्नो त स्टाइलै बेग्लै।
त्यही समुद्रको छेउमा गएर एउटा क्यानभास त रङ्गाउन पर्यो भनेर आज गाईचरलाई लिएर चटपट बनाउने भाँडा, बस्ने गुन्द्री, क्यानभास सबै थोक लिएर म लागे डोभर च्यानल, फ्रान्स र युके को मेन सिमाना। भल्गर गाईचरू भलगमा बिजी छन्, म ड्राइभर माइलो बाटोमै आँखा गाड्न पर्यो। यत्तिकैमा हामी पुग्यौँ डाटफोर्ड क्रसिङ, जुन चाहिँ युके को इन्ट्रेस्टिङ र फेमस ब्रिज पनि हो। गाईचरू उफ्री उफ्री गीत गाइरहेको थिए, भाइलाई वाक्न आएछ।
प्लास्टिक सकिसक्यो त, भोमिट आउनु लाग्यो क्या।
मलाई नै वाक वाक भयो यहाँ। लौ लौ, हाम्रा अगाडि त डोभर क्यासल देखिसकेछ।
गाडी पार्किङमा राखेर यसो मुनिपट्टि हेरेको त फ्रान्स जाने टरकको लर्को छ, त्यो पनि पानी जहाज चढेर। हाम्रा भाइ फेरि कुन चाहिँ टरकमा लुकेर फ्रान्स जाने होला भनेर हेर्दै थिए। ल भाइ, यो विदेश भन्ने कुरो जहाँ गए पनि उस्तै दुःख हो, बरु पेन्टिङ गर्न जाऊँ भनेर हामी पेन्टिङ गर्ने ठाउँतिर लाग्यौँ। यसो बरस घुमाएको त चटपट बसा।
यसो पेन्टिङ गर्दै गर्दै यो ठाउँलाई किन डोभर भनिएको होला भनेर म सोचेको सोचै भएँ। जताततै गोबर छ, त्यही भएर डोभर भनिएको भन्छन् हाम्रा भाइ। फेरि म चित्र बनाउनमा लिप्त छु, उताबाट पानी जहाज आएका आइछन्। यो ठाउँमा बसेर वरिपरिको भ्यू हेर्दै पेन्टिङ गर्नुको मजा बेग्लै नै छ। हाम्रा गाईचरले फेरि यहाँनिर अल्ली भएन म बनाइदिन्छु भन्दै बरस समाउँछन्। ज्ञान भन्ने कुरो सबैबाट लिएको राम्रो। फाइनल्ली पेन्टिङ सकियो। ऊ त टिकटक कस्तो भयो कमेन्ट गर्नु होला।